साथीको घरमा धान रोप्नु जाँदैछु। हजुरहरूलाई आजको भ्लग चाहिँ त्यही हो, धान रोप्ने असार 15को मेन दिनको अब ढोकोमा। कति भिड हौ। अहिले चाहिँ हामी यहाँ तेल लाउनु भनेर यहाँनिर आएको, तर एकदम भिड रहेछ। तेल लाउनु पनि पेट्रोल पम्पमा। कतिको तेल लाउनु आँटेको? 200को। चाहिँ हामी लोहन्द्रा पुल पुग्यौँ। तेल लगाइसकेर हामी अहिले यहाँ जाँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, खोला आएको रहेछ, तर सुकेको रहेछ। गाडी हेर अनि ओभरटेक गर। अगाडि पनि जान्छ। अब चाहिँ हामी लालबत्तीदेखि उकालो गएर कोसेली किन्नु त होला। कोसेली पनि किन्यौँ। सिम्पल कोसेली। हामीले कोसेली पनि किन्यौँ। अहिले चाहिँ हामी लालबत्तीको गाउँ माथि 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 पुग्यौँ। यहाँ चाहिँ बाटो बनाउँदो रहेछ साथीहरू, होइन, सानो बाटो छ। बाटो चाहिँ निर्माण हुँदैछ बाटो। बिच बिचमा बिग्रेको रहेछ धेरै नै। बाटो बनाउँदो रहेछ। आहा, कति धेरै पत्थर। हेलो एभ्रिवान, अघि चाहिँ दिदीले स्टार्ट गर्नुभएको थियो भिडियो, अहिले चाहिँ मैले गरिरहेको छु। अनि हामी चाहिँ साथीको घर पुगिसक्यौँ होइन। अनि आज चाहिँ हामी बबाल धान रोप्नेवालामा छौँ। अनि यहाँ दिदीहरू चाहिँ आँप खाँदै हुनुहुन्छ।
ल है गाइज, आँप पनि खाइयो, आँप पनि हेर्नु न हौ, बिरालोको दाना भन्दा परेको छैन। मुखमै अड्छ।
आज धान रोप्ने, आज असार 15 पनि हो। हाम्रोतिर त दही चुरा होइन, यस्तो तोङ्बाहरू मिल्छ। दही चुरा त हामी खाँदैनौँ है गाइस, अब कहिले खाइएको छैन। मतलीले त जाँड खाने हो, भातसँग मासु खाने हो।
तपाईँहरूकोमा आँप पाएको छ कि छैन? हाम्रोमा चाहिँ आँप त छ, तर बिरालोको दाना जति
डह्रो हुन्छ नि माथि पनि आँप त। आँप आरू हुन्छ सबै हुन्छ।
अम्बकहरू सबै हुन्छ।
पहाडमा पाइने चिज चाहिँ पाउँदैन जे होस्। पहाडमा त अब सुन्तलाहरू, स्याउ ए नस्पाती हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। हाम्रो तर्फ भने हुन्छ नि, हाम्रोतिर पनि जोगायो भने हुन्छ।
माथि छ नि हाम्रोतिर।
रोप्नु हुँदैन कि अस्ति रोपेको त हुँदैन कि यहीँ सेम हो।
हाम्रो रुखो छ हौ, के भनेको रुखो छ त।
कति नमज्जा बनाएको रातिको।
यो आँप चाहिँ ओभर गुलियो छ, गुलियो छ।
आएर त एक दिन रोपिन्थ्यो होला। लाइनमा।
हामी चाहिँ अहिले खाजा खाँदैछौँ, चिया अनि बिस्कुट। बिस्कुट चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ चियासँग।
ए भोइस चाहिँ छोडिदिइरहेको नि तैँले,
सुहाउँदैन होला हौ।
भोइस चाहिँ छोडिदिएको।
कसलाई?
ए, यो त यत्रो रहेछ, मैले छुट्याउनु खोजेको खोजेको छु। वाउ, दामी। खाने ठिक छ। रोप्ने कहिले?
बिहामा रोप न। चिनी कम हुन्छ।
किन खाने चिया? म चिनी उडाउँदैछु नि। मान्छेबाट टोइलेट छ है, त्यो बाहिर रोपिन भन्दा नि।
कस्तो पानी खाएको? चिया खालो। असार 15मा लाग्यो होला साथी।
सो, अहिले चाहिँ हामी यहाँनिर धान रोप्नको लागि बहिनीहरू जाँदैछ। म चाहिँ भिडियो गर्ने मान्छे नभएर भिडियो गर्दिनँ आँटेको छु। Please go.
होइन, डेन्जर रोप्छन्, डेन्जर।
पानी धेर भएन? थम्मल।
म छेउछेउ रोप्छु।
यस्तोमा त छेउछेउ भ्याउँदैन। ल, स्टार्ट गरियो है साथी।
यस्तो छड्के लाग्यो न, छड्के।
यस्तो पनि भ्याउँछ।
अँ, हो, अँ, जानु भित्र। होस्, हुन्छ।
यो पानी धेर भएछ।
ओइ, पानी धेर भयो हौ। कतिको बाक्लो पातलो हो, सोध है। सुन न, पानी कहाँबाट खोल्ने हो?
डुबी गयो त धान त।
सङ्गम, पानी धेर भयो। भयो है, यतिको झलक लिँदा। यो चाहिँ कस्तो भने, यहाँ चाहिँ कस्तो भयो भने हिलो, पानी पनि अलिक धेरै, अनि गोठको छेउमा छ र चाहिँ अलिकति मल धेरै छ है साथीहरू।
कतिको बाक्लो?
साह्रै पातलो रोप्यो भने भरे फेरि यहाँ त धान फल्छ नि त। चाकले चाहिँ आज मजाले घाम खाने भयो साथीहरू। यहाँ चाकले चाहिँ आज मस्त घाम खाने भयो। गाइजहरू होइन, बुनुले उल्टो सुरुवाल लगाएको छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आमामा, उल्टो सुरुवाल। के हो यस्तो छ्या?
गाउँघर भनेको यस्तै छ यो ज्याकी। त्यसो गर्नु हुँदैन है, ल त्यसो गर्नु हुँदैन नि तिमीले कस्तो हो छुटिना पनि। यसलाई नुहाइदिएको छ कि छैन? माम खायो कि खाएन? बाख्रा हाम्रो सङ्गम दिदीको। अब हामी चाहिँ खाना खानलाई रेडी भइरहेको छौँ। यता चाहिँ तम्बा धान रोपेर आएको अनि अलिकति अब बिउ पुगेको छैन, त्यो भएर अलिकति बाँकी छ। अनि
बिउ भएको भए अघि सक्थ्यो
बिउ भएको भए चाहिँ अघि नै सक्थ्यो। ठुल्ठुलो
छैन, साबुन उतै छ।
के
हाम्रो खाना रेडी भइसकेको छ।
हामी चाहिँ खाना बसिसकेको छौँ।
यो चाहिँ कुखुराको अचार,
खानु भात
थाल ल्याउनु न।
आलु, अनि यो चाहिँ हाम्रो बफ है, बफ।
चिकन।
साथी खाऊ त एकचोटि हेरौँ।
सुने,
लु खानु भएन,
फर्स्ट बाइट साथीहरू।
म चम्चाले खाने क्या,
खाए ल।
हात लास पर्छ।
चम्ची भएन।
मासु बाबा।
ए ल ल,
मासु लबाब
हात धोएर आउँछु होला।
होइन, धोएको छैन उसको त होइन, नङ हेर्न त्यहाँ फेरि देखाउ त नङ। कस्तो भात, कस्तो हातले भात खान्छ, यस्तो हातले भात खान्छ है गाइस। यहाँ तङ्बा पनि छ।
चम्चीले मलाई पनि के अरे छ्या अरे।
बाद में खाएंगे हम।
थाल निकाल न तोडेर। ए सङ्गम दिनु न।
थाल लिएर आऊ त, थाल ल्याउनु न त। के हुन्छ त हौ, नेचुरल हौ, नेचुरल। मन पराउनेले मन परेको मान्छेको पात पनि मनपर्छ, थाहा छ तपाईँलाई हो कि होइन? कमेन्ट गर्नु होला।
आमाहरूले भाइहरूले खाना अनि
अब खानुहुन्छ मम्मीले चाहिँ भाइले खायो।
मन परेपछि पर्यो पर्यो, राम्रो होस् कि नराम्रो होस्।
ओइ के हालेको यो अचारमा? ओइ
त्यसो म खाएको है। अब आउनु न दाइ पनि यहाँनिर आउनु त।
कस्तो दामी टेस्ट आएको हौ।
के को अचार
दामी टेस्ट आएको।
बनाएको त अनि मैले
आमा नि बिचरा मुस्दैछु है मैले।
नि
मेरो चाहिँ असार साउन नलागिकन
सङ्गमले मिठो खाना बनाउँदो रहेछ हौ।
लु फर्स्ट टाइम खाएँ है भात पनि यहाँ
मम्मीले चाहिँ
म खान्छु।
सङ्गमको हात
यो लामो घाटा लाग्यो।
त्यो त नि अझ सकेन पो। सङ्गम खेतलामा चाहिँ कति पैसा आउँछ? ए कति पैसामा?
भैँसीको मासु
होइन, खेतलालाई चाहिँ कति पैसा दिनुपर्छ बिहानको मात्रै?
400 एकजना।
आमा हो र, धान रोटी खानु कि अन्त
400 1200।
यहाँ बेसी गयो।
छैन चम्चीले दिँदैछ, चम्चीले खाँदा चाहिँ अलिक स्वाद हुँदैन,
ल
केही माग्नु पर्दैन होला लगभग
किन पर्दैन त्यो
म मान्छु, खाऊ न त नि म
जस्तो लाग्छ मलाई। खाऊ न,
होइन खान्छु नि एकछिन। होइन यहीँ निकालिदिएको मलाई ठिक्कै निकाल्दैछ।
त्यो सब केही सक्नु पर्दैन होइन। त्यो अब चाहिँ म तपाईँलाई भरे भेट्छु ल। गाइस हामी चाहिँ पोखरी जाँदैछौँ।
हामी चाहिँ आउनु न।
त्यो पोखरीमा चाहिँ खै हिँडेको धान रोपिसकेर अब बिउ भएको जति चाहिँ सकेको, अरू चाहिँ बाँकी नै छ। घामले टनाटन पोलिरहेको छ।
होइन, यो पहेँलो त के हो यो?
एउटा यहाँनिर पोखरी छ कि त्यहाँनिर यसो पौडी सौडी खेल्छ। हामी चाहिँ सायद खेल्दैनौँ होला, हजुरहरूलाई देखाउन मात्रै हो। धान रोपेको अलि तल झर्छ भाइ।
अगाडि ल, अगाडि मात्रै छ।
हो कि
यता देखाउनु, यता देखाउनु।
मैले कसको सर्ट ओढिरहेको छु?
के साह्रो अन्तिम र?
म पनि हिँड्छु। दिदी।
सानो अनि फोन झर होइन नि।
काली भइन्छ होला।
माया।
के यो गाइज?
पछाडि पनि आउँदैछ है, मेरो पछाडि। अघि उहिले उहिलेदेखि पनि उहिले। सकेर जमरा गाड्ने मन थियो।
हामी चाहिँ पौडी खेल्न जान लागेको, अब धेरै पौडी खेलेर होइन, मस्त।
चल्दिने हो अब। हाम्रो चाहिँ यहाँनिर साथीकोमा आएको थियौँ। अब हाम्रो गाउँमा त भएको छैन नि त। अब यो असार अन्तिम अनि साउनमा लगभग हुन्छ होला, हामी त्यहाँ पनि जान्छौँ।
आइज
पोखरीमा चाहिँ पुग्यौँ, तर पोखरीमा राम्ररी भिडियो गर्न चाहिँ पाइएन।
साह्रो गर्मी।
त्यहाँनिर चाहिँ अलिकति प्रब्लम पर्यो, सो त्यही भएर यो पोखरीबाट घर फर्केर आँप पनि हामी खाँदै हो।
वाउ, कस्तो राम्रो खैरो। ए, मेरो टाउकोमा कस्तो डर लागेको। लु झर। खै त्यो चाहिँ हेरौँ त एकचोटि। गतिलो आँप।
यो चाहिँ सानो खालको है।
आँप पनि सानो ठुलो हुन्छ नि त।
सो हामी घर आएर पनि नुहाएर फ्रेस भएर बसिरहेको छौँ होइन। अनि त्यहाँदेखि पोखरी जाँदाखेरि चाहिँ राम्ररी भिडियो गर्न पनि पाइएन, अनि बाटोमा पनि भिडियो लिएनौँ, घाम चरक्क चर्किरहेको थियो। सो त्यही भएर घरमै आएर लिनु पऱ्यो भनेर घरमै आएर लिएको। सो यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। एन्ड यदि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजलाई यति नै, अब अर्को भिडियोमा भेट्छु। Bye bye.